जगतको मालिकलाई देखाइदिनु भयो, चिनाइदिनु भयो। तपाईँ हामी सबैको अग्रज अगुवाज्यू प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर जति पनि राज्यको घोषणा गर्दै वचनको प्रचार गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाई केन्द्र शाखा गल्फ दोहा कतारमा औरत खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नि नमन व्यक्त गर्दै उपप्रमुखमा सुस्मिता म्याम सरको समीक्षा म्याम हुनुहुन्छ, दुवै घर परिवारप्रति नि नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। यो समयमा वचनको खोजी गर्दै वचनले बचाउँछ। जब स्वर्गबाट वचन आउँदा तपाईँको मन खोलेर खानुभए पछाडि सबै कुरो निर्मूल हुन्छ भन्दै ती चाहिँ छुट्टीको दिनमा घुमघामलाई छोडेर, इष्टमित्रलाई भेटघाट छोडेर सत्यताको राज्यमा अर्थात् आत्मिकताको खेतमा जति पनि आउनुहुने हजुरहरूप्रति नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। एउटा जलकुण्डा थियो र त्यसमा अनेकौं रोगीहरू पछारिरहन्थ्यो। अनेकौं रोगीहरू लुला लङ्गडा, लुला लङ्गडा अनि चाहिँ अन्धो बहिरो पक्षघाती रोगीहरू सधैँभरि त्यो जलकुण्डाको वरिपरि कतिखेर पानी छचल्किन्छ भन्दै प्रतीक्षामा बस्थ्यो। किनकि स्वर्गीय दूतले बेला बेलामा जलकुण्डामा ओर्लेर पानीहरू हल्लाइदिन्थ्यो र त्यो समयमा जो पहिला पानीमा खस्यो उसमा लागेको रोगहरू सबै निर्मूल हुन्थ्यो, सबै सन्चो हुन्थ्यो। त्यो बेलाको है तपाईँले पढ्न सक्नुहुनेछ। यो वचन थियो, पानीमा शक्ति थियो, त्यो पनि बेला बेलामा स्वर्गीय दूतले जलकुण्डामा ओर्लेर त्यो पानीहरू हल्लाउँदाखेरि जो पहिला झर्यो पानीमा उसले रोगबाट मुक्ति पायो, अशान्तिबाट मुक्ति पायो, जीवन भला र चङ्गा भइसक्यो त्यो समयमा। आज त्यो पानीमा भएको शक्ति तपाईँको हातमा छ, त्यो पानीमा भएको सामर्थ्य तपाईँको मुखमा छ। त्यो जलकुण्डालाई हेर्नुहुन्छ भने महिमा घरलाई हेर्नुहोस् र त्यो स्वर्गीय दूतलाई देख्न चाहनुहुन्छ, एकअर्कालाई स्वर्गीय दूत देख्नुहोस् र त्यो पानी छजल्केको हेर्न चाहनुहुन्छ, हरेकको मुखबाट निस्केको शब्दलाई मनन गर्नुहोस् ताकि पानी छल्किरहेको छ। अब म हम्फाल्छु, अब म पानीमा जान्छु ताकि म रोगी थिएँ निको हुन्छु। के भनेको छ वचनले? जो पहिला पानीमा खस्थ्यो उसको रोग निको हुन्थ्यो। भनेपछि आज यो वचन आउँदैछ हरेकको मुख भएर, त यो वचनमा आउने प्रयास गर्नुहोस्, अर्थात् वचनमा डुब्ने प्रयास गर्नुहोस्, वचनलाई पक्रिने प्रयास गर्नुहोस्। को पहिला पक्रिनुहुन्छ? निदाएर, जिस्केर, चलेर, मोबाइल खेलाएर वचन पक्रिनु सक्दैन। ध्यानपूर्वक सुन्नुहोस् र कानले सुन्नु भएको छ त्यसमा ध्यान पनि लाउनुहोस्। त जब ध्यान लाउनुहुन्छ अनि तपाईँ त्यो जलकुण्डाको पानीमा खसेको जस्तै गरी वचनमा डुब्नुहोस्, शिक्षामा डुब्नुहोस्, शरीरमा भएका रोग, आत्मामा भएको शोक सबै हटाउने काम कसको? परमेश्वर पिता स्वयं हामीसँग आज विराजमान हुनुहुन्छ। हामी सबै रोगी थियौँ नि हिजोको दिनमा। कोही शरीरको रोग थियो, कसैको आत्माको रोग थियो, कसैको परिवारको रोग थियो, कसैको सम्बन्धको रोग थियो, कोही प्रेमको रोग थियो, जे थियो सबैमा रोग थियो। आज परमेश्वरले जलकुण्डामा ल्याउनु भएको छ, अर्थात् महिमामा ल्याउनु भएको छ, वचन दिनु भएको छ। त्यो जलकुण्डाको पानी परेको जस्तै गरी सबै रोगबाट निको भएको छ। अब सभ्य र भव्य महिमा गर्नुहोस् र अनुशासन भएर पिताको वचन पक्रिनुहोस्। परमेश्वर पिताले अझ आशिषित बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाममा। जसरी त्यो जलकुण्डाको पानी कतिखेर छल्किन्छ भनेर अनेकौं रोगीहरू बस्थ्यो। 38 वर्षसम्म त्यो जलकुण्डाको पानीमा खस्नको लागि, शरीर निको हुनको लागि 38 वर्षसम्म पक्षघाती त्यहाँ रिङ्दै बसेको छ। जलकुण्डाको छेउमै छ तर खस्नु सकेको छैन। किन? पक्षघाती रोगी। पक्षघाती भनेको के हो? सर्वस्व नचल्ने, के भन्छ संसारमा? प्यारालाइज होइन, पक्षघाती भएपछि चल्दै चल्दैन शरीर, कसरी त्यहाँ खस्छ? उसलाई डराउने कोही पनि थिएन, उसलाई लगिदिने कोही पनि थिएन, तर उसलाई विश्वास छ त्यहाँ गयो भने म निको हुन्छु, पानी छल्केको बेलामा खस्यो भने म सबै तरिकासँग निको हुन्छु, विश्वास छ, प्रयास गरेको छ, 38 वर्षसम्म कुरेको छ। आज हामी 3 घन्टा कुर्नु सक्दैनौँ, उत्साहित हुन सक्दैनौँ, दायाँ बायाँ लाग्छौँ। 38 वर्ष not a joke हजुर। र जब 38 वर्षसम्म रिङ्दै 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 ऊ बसेको छ, जलकुण्डको छेउमा छ, खस्नु सकेको छैन, तैपनि उसलाई विश्वास छ। हामी पनि त्यस्तै विश्वास गरौँ न, पानीमा खस्यो भने सन्चो हुन्छ भन्ने विश्वास छ। हामी पनि विश्वास गरौँ न, वचनमा डुब्यो भने म पनि सन्चो हुन्छु, शिक्षामा डुब्यो भने म पनि सन्चो हुन्छु, भजनमा उत्साहित भयो भने म पनि सन्चो हुन्छु। मन गर्नुहोस्, विश्वास गर्नुहोस्। 38 वर्ष भनेको एउटा सिङ्गो जीवन गएको हो, तर पनि उसको हार मानेको छैन। त्यो समयमा येशूले देख्नुभयो, हाम्रो गुरु मसीह येशूले देख्नुभयो, के तिमी निको हुन चाहन्छौ सोध्नुभयो। र उसले पनि भने कि म त 38 वर्षसम्म पछारेको छु, त्यहाँसम्म लगिदिने मलाई कोही पनि छैन, त्यहाँसम्म गएर खस्ने मेरो हिम्मत छैन, तर मलाई विश्वास छ, मलाई इच्छा छ म निको हुनु। त गुरुले के भन्नुभयो? पक्कै म अगमबाणी बोल्छु अनि त ठिक हुन्छस्, पक्कै म चङ्गाउँछु त ठिक हुन्छस्, पक्कै म परमेश्वरलाई पुकार्छु म अनि ठिक हुन्छस् भन्नु भएन। उहाँले ह्यापसँग, कन्फिडेन्ससँग खडा हुआ र आफ्नो ओछ्यान लिया अनि जाऊ, आफ्नो ओछ्यान बोका अनि जाऊ। अनि यसमा के कुरा छ भने चङ्गाई दिनेले भन्दा पनि लिनेले विश्वास गर्नुपर्छ। किन? ऊ त 38 वर्ष भएको थियो नि कुचेको, 38 वर्ष भएको थियो कुचेको। गुरुले भन्नुभयो उठ, ओछ्यान लिई जा। त्यसले अघिसम्म म कुचेको थियो त म हिँड्न सक्छु, साँच्चै भइसक्यो गुरु? उसले सोधेन, उसमा विश्वास ह्याप्प आयो, जरक जरक उठ्यो, हिँड्यो, वचनद्वारा ठिक भयो, चङ्गाईद्वारा ठिक भयो, शब्दद्वारा ठिक भयो। त्यसकारण चङ्गाई दिने भन्दा चङ्गाई लिनेको चाहिँ विश्वास धेरै हुनुपर्छ भनेको यहाँनिर हो। पक्रिनुहोस्, सबैको लागि हो, सबैको लागि हो यो। आज कति संसारमा छौँ हामी, अस्त व्यस्त तितर बितर गोठालो नभएको भेडा जस्तै छरपष्ट भएका छौँ। परमेश्वरले सबैलाई समेट्नुहुन्छ, सबैलाई समेटिरहनु भएको छ। 38 वर्षसम्म कुजेकालाई उठ त वचनले जा भन्नुभयो। आज कतिजना विश्वासीहरू त रोगको खोल ओढेर बस्नु भएको होला, कति विश्वासीहरू त रोगकै ओछ्यान लाएर बसिरहनु भएको होला। म भन्छु यहाँबाट उठ्नुहोस्, उठ्नुहोस्, तपाईँको रोगको ओछ्यान के छ ल्याएर छोड्नुहोस्। उठ्नुहोस्, तपाईँको रोगको के छ, तपाईँको समस्या यहाँ ल्याएर बिसाउनुहोस्। जब तपाईँ उठ्नु हुँदैन नि, गवाईको लागि उठ्नु हुँदैन नि, त्यो रोगको ओछ्यानले तपाईँलाई कहिले पनि छोड्दैन। उठ्ने चाहत गर्नुहोस्। खडा हुआ र तेरा ओछ्यान लिया जा। कति मजाले भन्नुभयो। उठ भनेर वचन आएको छ, उठेको छैन, अनि सधैँ बोझमा परेको छ, ऋणमा परेको छ, रोगमा परेको छ। उठ्ने चाहत गर्नुहोस्। कस्ता कस्ता गवाई सुन्नुभयो नि, अघि सरोजले पनि भन्नुभयो, सम्बन्ध छुटिसकेका परिवार। हेर्नुहोस् त, भन्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, यस्तो भयो सर, ढुक्क रहनुहोस्, नआत्तिनुहोस्, जे उहाँको इच्छा छ त्यो पुरा हुन्छ सर। तपाईँ हाम्रो हृदयले यो गरौँला त्यो गरौँला भने कैयौँ चाहत गरेको हुन्छ, इच्छा गरेको हुन्छ, तर त्यो मात्रै पुरा हुन्छ जो ईश्वरको इच्छा हुन्छ। त्यही भएर ढुक्क रहनुहोस्, गनगन नगर्नुहोस्, गुनगुन पितासँग गर्नुहोस्। त आज परमेश्वर पिताले देखाउनु भएन त, उहाँको सृष्टि हो रहेछ नि, उहाँको रचना हो रहेछ नि, उहाँले बनाउनु भएको जोडी रहेछ नि, छुटाउन सक्छ त शैतानले? आज मेलमिलाप गरेर दिनुभयो कि भएन? त्यही भएर तपाईँको परिवारमा अथवा तपाईँको साथीको रिलेसनमा होस् या परिवारको रिलेसनमा होस्, कतै खटपट भइरहेको छ भने पक्रिनुहोस् यही गवाईलाई। शैतानले छुटाउन, लुटाउन, लडाउन, गिराउनको लागि आउँछ। किन त्यो लडेकै हो, त्यो आफै गिरेको हो। लडेकोले लडाउँछ, उठेकोले उठाउँछ। उठेको को हुनुहुन्छ? हाम्रो पिता हुनुहुन्छ।
अगाडि हुनुहुन्छ हाम्रो, त्यसकारण अगाडि हुनुहुन्छ, त्यसकारण हामीलाई अगाडि बढाउनुहुन्छ र पछाडिकोले त खुट्टा तान्ने हो, लडाउने हो। त्यसकारण हाम्रो गुरुले पनि वचन दिनुभएको छ, जब अनौ हलो समातेर हिँड्दा पछाडि फर्केर हेर्छ भने त्यो परमेश्वरको योग्य छैन भन्नुभएको छ। आज वचन रूपी हलो हामीले समातेका छौँ, वचन रूपी लौरो हामीले टेकेर हिँडेका छौँ। पछाडि फर्केर नहेर्नुहोस्, त्यो दुखी दिन दुखीलाई नसम्झिनुहोस्। हिजोको दिनमा हामी जुन समस्यामा थियो त्यसलाई सम्झेर फाइदा छैन। हिजोको गयो सो गयो, परमेश्वरले धुई पखाली सफा बनाउनु भएको छ। आज हामीले जीवन पाएको छ। अगाडिको लक्ष्यलाई हेर्नुहोस्, अगाडिको लक्ष्यलाई हेर्नुहोस् र सधैँभरि अगाडि बढ्नुहोस्, किनकि बढाउनेवाला पिता हाम्रो साथमै हुनुहुन्छ, साथमै हुनुहुन्छ। कहिले पनि उहाँले साथ छोड्नु हुँदैन। तेरो आमाले दुध खाने बालकलाई छोडेर जाला, तर म कहिले पनि छोड्दिनँ भन्नेवाला परमेश्वर पिता आज हामीले पाएका छौँ। ढुक्क रहनुहोस्, जहाँ ढुक्क त्यहाँ सुक्ख। तपाईँको घरको अवस्था के होला, तपाईँको परिवारको अवस्था के होला, तपाईँको सम्बन्ध के होला, एवं तपाईँको घरमा भरे खाने एक माना चामल नहोला, तर परमेश्वरसँग आस्था राख्नुहोस्, परमेश्वरसँग विश्वास राख्नुहोस्। तपाईँको भरेको मानाको जो पनि गर्नेवाला पिता हुनुहुन्छ। भनेपछि हामी के को डरमा, हामी के को चिन्तामा, नडरा, फिक्री नगर, भोलि के खाउला र के लाउला, ढुक्क रहे। परमेश्वरले भन्नुभएको छ, जसरी आकाशको चरा चुरुङ्गीले कुनै पनि बिउ रोप्दैन र कुनै पनि फल कटनी गर्दैन, तैपनि उसले खाएको छ, लाएको छ, बसेको छ, ढुक्क आनन्दमा छ। एउटा खुट्टाले चाहिँ नि डालीमा टेकेर ऊ मस्त निन्द्रामा परेको छ। आज तपाईँ हामी त कैयौँ महँगा महँगा ओछ्यानमा सुतेका छौँ। चरा चुरुङ्गे भन्दा त, गाईबस्तु भन्दा त हामी त त्यो महलमा बसेका छौँ नि, अनि हामीमा निन्द्रा छैन। परमेश्वर साथमा हुनुहुन्छ त। हाम्रो ध्यान, हाम्रो मन, सोचाइ, बुद्धि, ज्ञान पितामा लाउनुहोस्। संसारमा छौँ, संसारको गति र विधिलाई हेरेर, संसारको कुरालाई हेरेर यो मनलाई निरुत्साहित नबनाउनुहोस्। संसारमा त के के आउँछ न्युज, के के देखाउँछ अवस्था, घटनाहरू, तर हामीले हेर्ने भनेको स्वर्गको न्युज हो, स्वर्गको घटना हेर्ने हो। आज स्वर्गबाट हामीलाई वर्षाइरहनु भएको छ, मन्ना वर्षाइरहनु भएको छ, जसरी इजरायलको पालामा वर्षाएको थियो परमेश्वर पिताले। आज त्यो आशिष तपाईँ हाम्रो जीवनमा वर्षाइराख्नु भएको छ। एकपछि अर्को, अर्को पछि अर्को अवस्था सुधारिरहनु भएको छ। परिवारको अवस्था, आफ्नो घर परिवारको, शरीरको, आत्माको, सोचाइको हरेक अवस्थाहरू मिलाइरहनु भएको छ परमेश्वरले। अब उत्साहित हुन सिक्नुहोस् न हजुर। वचन आउँदा कान ठाडो होस्, शिक्षा आउँदा मन चौडा होस्, कसरी यसलाई म भित्र राखौँ, कसरी यसलाई म हृदयमा लेखौँ, उत्साहित हुनुहोस्। विश्वास तपाईँले गर्नुहुन्छ, तपाईँको मुख्य पार्ट भनेको उत्साहित रहने हो। जब उत्साहित हुन्छ अनि विश्वास पनि जागेर आउँछ। जब विश्वास जाग्छ नि अनि बल्ल परमेश्वर प्रसन्न हुन्छ। विश्वास बिना परमेश्वर प्रसन्न हुनै सक्दैन। परमेश्वर पिताले वचन दिनुभएको छ। त्यही भएर विश्वास गर्नुहोस्, विश्वास गर्नको लागि उत्साहित हुन सिक्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस् अनि उत्साहित हुन थाल्नुहोस्।